डीजे टेन्ट ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डीजे सम्बन्धी एउटा एकदमै महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म बेस क्याबिनेटको बारेमा कुरा गरिरहेको छु। डीजेको लागि सबैभन्दा बेस्ट बेस क्याबिनेट कुन मोडलको हो र लाइभ प्रोग्रामको लागि बेस्ट बेस क्याबिनेट कुन हो भन्ने विषयमा आज म छलफल गर्दैछु। र यदि तपाईँ डीजे सम्बन्धी काम गर्नुहुन्छ भने या गर्ने प्लान बनाउँदै हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोला र भिडियो लाइक सेयर गर्नुहोला, किनकि म यो च्यानलमा यस्तै डीजे सम्बन्धी नयाँ नयाँ भिडियोहरू अपलोड गरिरहनेछु। र यदि तपाईँ पछिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला, जसमा मैले हर्न, ट्विटर, एचएफ जल्नुको मुख्य कारण र बचाउन कुन कुन उपाय अपनाउनु पर्छ भन्ने विषयमा कुरा गरेको छु। बेस क्याबिनेट धेरै मोडलका हुन्छन्, ती सबै मोडलको आआफ्नो ठाउँमा एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। लाइभ प्रोग्रामको लागि हामीलाई मिड, हाई, लो तिनवटै फ्रिक्वेन्सी दिन सक्ने मोडलको क्याबिनेट चाहिन्छ। जुन मोडल हो फ्रन्ट लोडेड, यो चाहिँ लाइभ प्रोग्रामको लागि बेस्ट मानिन्छ, किनभने यो मोडलको क्याबिनेटबाट हामी mid frequency, high frequency, low frequency सुन्न सक्छौँ, जुन हाम्रो लाइभ प्रोग्राममा प्रयोग भएको सामग्रीहरू गिटार, ढोलक, हार्मोनियम, ती सबै सामग्रीको आउटपुट यानि कि आवाज सुन्नलाई यस्तो फ्रन्ट लोडेडको जरुरत हुन्छ। यदि यसको ठाउँमा हामी हर्न लोडेड वा डब्लु बिन युज गऱ्यौँ भने त्यो जम्मै सामग्रीको आउटपुट सुन्न सक्दैनौँ। फ्रन्ट लोडेड बेस क्याबिनेट तपाईँ चित्रमा देख्न सक्नुहुन्छ। सामान्य एउटा नर्मल किसिमको हुन्छ। स्पिकर चाहिँ बाहिर लगाउने व्यवस्था गरेको हुन्छ र हावा पास हुनलाई साइड साइडमा स्पेस पनि छोडेको हुन्छ। यो हावा पास हुनलाई स्पेस छोडेको कारणले गर्दा यो फ्रन्ट मोडल चाहिँ भाइब्रेसन गर्दैन, यानि कि मिड, हाई, टेरिबल जम्मै खुलेर आवाज निकाल्छ। यही कारणले गर्दा लाइभ प्रोग्राममा प्रयोग भएको सामग्रीहरू हार्मोनियम, गिटार, यताउति माइक, त्यो गाना गाउने यताउति जम्मै फ्रिक्वेन्सी खुलेर बाहिर निकाल्छ। त्यही भएर लाइभ प्रोग्रामको लागि यो खाले एकदम बेस्ट मानिन्छ। डिजेको लागि पनि ठिक ठिकै हुन्छ, तर भाइब्रेसन चाहिँ हान्दैन। अनि यदि अर्को खाले युज गऱ्यौँ भने त्यो चाहिँ भाइब्रेसन हान्छ। Reverse bass horn loaded cabinet तपाईँ चित्रमा देख्न सक्नुहुन्छ। विवाहको लागि यानि कि कुनै पनि त्यस्तो पार्टी छ भने एकदम सबभन्दा राम्रो क्याबिनेट यही मानिन्छ। किन मानिन्छ भने एक त भित्र स्पिकर उल्टो लगाएको कारणले भाइब्रेसन हुन्छ, फुल भाइब्रेसन छाती हल्लाउने होला, र हर्न लोडेड भएको कारणले लङ थ्रो यानि कि टाढासम्म भाइब्रेसन हान्छ। अनि अर्को डब्लु बिन पनि हर्न लोडेड हुन्छ र भित्र स्पिकर फिट हुने भएकोले आवाज भाइब्रेसन भएर निस्कन्छ, जो छाती हल्लाउँछ। त्यही भएर यो पनि डिजेको लागि राम्रो मानिन्छ। र लास्टमा यो हर्न लोडेड क्याबिनेट भनिन्छ यसलाई। यो पनि हर्न लोडेड भएकै कारणले लङ थ्रोसम्म पुर्याउँछ र आवाज एकदम भाइब्रेसन हान्छ, यानि कि छाती हल्लाउँछ यसको बनावटको कारणले गर्दा। लाइभ प्रोग्राम अलावा जस्तो कि विवाह, अन्य पार्टी हो, त्यस्तो समयमा हामीलाई चाहिँ लङ थ्रो विथ भाइब्रेसनवाला आवाज चाहिन्छ। भाइब्रेसन भएन भने हाम्रो खुट्टा उठ्दैन, यानि कि छाती हल्लाउने खालको डिजे बज्यो भने अटोमेटिक नाचु नाचु जस्तो लाग्छ हो। त्यस्तो खाले आवाज निकाल्नलाई हामीले डब्लु बिन, रिभर्स बेस क्याबिनेट वा टिबिन वा हर्न लोडेड, यी चारमध्ये कुनै एउटा युज गर्दा राम्रो पर्फर्मेन्स हुन्छ। यदि सिङ्गल स्पिकर लगाउनु छ भने रिभर्स बेस क्याबिनेट एकदम राम्रो मानिन्छ र डब्लु बिन पनि राम्रै हुन्छ, हर्न लोडेड सबै राम्रो हुन्छ। यदि भिडियो राम्रो लागिरहेछ भने लाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न चाहिँ बिल्कुलै पनि नभुल्नुहोला। र यो भिडियो आफ्नो त्यो डिजेवाला भाइ समक्ष पुर्याउनुहोस्। धन्यवाद।